बैजनाथ मन्दिरको साइडमा पुगेका छौँ हामीले। यो चाहिँ यो छ बुढीगङ्गा नदी।
यात्रामा छौँ। हामी बोक्टान फोर्टसिल गाउँपालिकाको लगभग तल्लो बेल्टोको हामी सम्पूर्ण टिमहरू अहिले बडिमालिकाको बस्ने ठाउँ पहिलो स्थान भनौँ त्यहाँ पुग्दैछौँ। त्यहाँ पारी अलि नजिकै छ, लगभग आधा घन्टा हिँडेपछि हामी त्यहाँ पुग्छौँ। अहिले हाम्रो यात्रा जारी छ। यही केही राम्रो सिन माथि भएको कारणले गर्दा हामी यो भिडियो बनाइरहेका छौँ। तपाईँको यात्रा पनि शुभ रहोस्, हाम्रो यात्रा पनि शुभ रहोस्। हामी अहिले
यो पत्यार नै नलाग्ने भूस्वर्ग हो त्रिवेणी पाटन।
हेलो गाइज, अहिले चाहिँ हामी यहाँ सोतापाटन पुगिसकेका छौँ।
कालीकोट जिल्लाको सान्नी त्रिवेणी गाउँपालिकामा अवस्थित छ यो अलौकिक क्षेत्र।
हेर्न सक्नुहुन्छ, मौसम अहिले खुल्ला भएको छ हल्का।
त्रिवेणी पाटनले कर्णालीको शोभा मात्र बढाएको छैन, यसले आन्तरिक तथा बाह्य पर्यटनको निमित्त विशेष भूमिका पनि खेलेको छ। अझ भनौँ, यो एक नयाँ गन्तव्यको रूपमा उभिएको छ।
हेरी हेरी नथाक्ने यो सुन्दर प्राकृतिक दृश्यले यहाँको गरिमा नै उच्च बनाइदिएको अनुभूति हुन्छ।
ल नमस्कार नमस्कार। आज हामी दोस्रो दिन भयो यो मार्तडीबाट मोक्तान फुर्सिल गाउँपालिकाबाट हामी हिँडेको लगभग लगभग जिपमा हिँडेको आज कति लगभग लगभग भन्नाले 2 दिन भएर अब 2 दिनबाट हामी त्यहाँ पुग्यो, के अरे दिपाइलमा पुग्यो। दिपाइलबाट हामी एक दिनमा साँझ त्यो मार्तडी भन्ने ठाउँमा पुग्यो।
जिन्दगीका अनेकौं दुःख, पीडा र आवेगहरू भुलेर एक उच्चतम साधनाको अनुभूति दिलाउँछ
मार्तडीबाट हामी हिजो यात्रुमा हिँड्दा हिँड्दै आज हिजो
सोतापाटन पुगेका छौँ।
सोतापाटन भन्ने ठाउँ हिजो साँझ त्यहाँ बास बस्यो। त्यहाँबाट आज बिहान हिँडेर आज घोडापाटन भन्ने ठाउँमा पुग्यो हामी।
अझ 2 घन्टा हिँडेर पुगेका छौँ। अहिले
अहिले पुग्यो आज साँझ 4-5 घन्टामा त्रिवेणी भन्ने ठाउँमा पुग्ने हौँ। हाम्रो यात्रीहरू निरन्तर जारी नै हिँडिराखेका
यात्रा निरन्तर छ।
धार्मिक तथा सांस्कृतिक रूपमा
छौँ। भोलि साँझ हामी बडिमालिकामा
हाम्रो बडीमालिकाको दर्शन
निकै ठूलो महत्त्व बोकेको यस
दर्शन
हुनेछ।
अलौकिक सुन्दरताको मापन विरलै गर्न सकिएला।
भोलि साँझ गरेर पर्सि दर्शन गर्ने छु भन्ने धन्यवाद छ।
त्यसपछि
यहाँ अब हामी हिँडिराखेका छौँ, यहाँ हिँड्ने यात्रामा सुरु भइरहेका छौँ।
अब हिँड्ने यात्रा सुरु हुने।
म सबैलाई नमस्कार नमस्कार, धन्यवाद छ, धन्यवाद छ।
अहिले चाहिँ हामी देउराली माईको मन्दिर पुगेछौँ। अहिले चाहिँ हाम्रो त्रिवेणी पाटनको लागि यात्रा जारी रहेको छ। पानी आउने क्रम पनि जारी रहेको छ। एकदमै पानी परिरहेको छ।
हुन्छ पाठा चरान क्षेत्र। हामी चाहिँ यो माथिबाट झरेर अहिले तल त्रिवेणी पाटनको यात्रामा छौँ। एकदमै सास फुलिरहेको छ, के गर्ने, यस्तै हो। यस्तो ठाउँ आउनु पाउनु एकदमै खुसीको कुरा रहेको छ। टक्क तल खोला बगिरहेका छन्। बुढी माईको खोला हो यो। बडिमालिकाको कृपाले हामी एकदमै सहज यात्राले यहाँ पुगेका छौँ। अब हाम्रो थोरै यात्रापछि हाम्रो वासस्थान आउनेछ, त्यो चाहिँ रहेको छ त्रिवेणी पाटन क्षेत्र। तपाईँ पनि आउन सक्नुहुन्छ, तर यहाँ आउँदा खानेकुराहरूको एकदमै बन्द व्यवस्था गरेर आउनुहोला। एकदमै महँगी रहेको हुन्छ यता। यो चाहिँ भेडाहरू कस्तो आरामले चरिरहेका छन्। त्रिवेणी पाटन त्रिवेणी पाटनको मन्दिर रहेको छ। यहाँ चाहिँ अब वर सर्प अनि यो कल यो चाहिँ मन्दिर रहेको छ त्रिवेणी पाटनको। हेलो गाइज, नमस्ते। आज चाहिँ हामी यता त्रिवेणी पाटन पुगेका छौँ। त्रिवेणी पाटन पुगिसकेर पनि यता श्राद्धहरू भइरहेका छन्। अब हामी यताबाट श्राद्ध गरेर केही समयपछि हामी बडिमालिकाको यात्रा हुनेछ। यहाँबाट यहाँ हेर्न सक्नुहुन्छ, यो त्रिवेणी पाटनको त्रिवेणी माईको मन्दिर रहेको छ यता। अनि यो साइडमा रहेको छ पुरै 8वटा ढोका बनाइरहेका छन्। अनि यहाँ चाहिँ नर्मदा नदीको सङ्गम रहेको छ। यहाँनिर तलाउ पनि बनाएको छ। यो चाहिँ पारिपट्टि रहेको मन्दिर हो। यहाँ एकछिन अब हामी बसेर अब आसपास हेर्यौँ, माथि रहेको छ भवन।
बोलो लौडी विनायक की जय, बोलो ग्रामवासी देवताओं की जय, बोलो पुण्यभूमि की जय, बोलो मालिका धाम की जय, बोलो मालिका धाम की जय, बोलो त्रिवेणी धाम की जय, बोलो आज के आनंद की जय, बोलो पशुपतिनाथ की जय, बोलो गुरु पशुपतिनाथ की जय, गुरु गोरखनाथ की जय, बोलो भैरव देव की।
जय हो, जय हो, जय हो। अहिले हाम्रो टिम चाहिँ ओह्रालो झरिरहेछौँ।
साथीहरू, जसको बोतल छैन उसले बोतल पाउनुपर्छ पानी।
सबले बोक्ने। ल, यो चाहिँ हाम्रो ओह्रालो झर्ने यात्रा।
2 लिटर त लगिन्छ।
हामी चाहिँ अहिले पूजा गर्नको लागि लाइनमा लागेका छौँ। हेर्न सक्नुहुन्छ।
यहाँ लाइनमा चुपचाप खडेर
त्रिवेणी अहिले देखियो, त्रिवेणी अहिले देखियो केटा हो। पच्काउ।
बुबा लाइनमै लागेको छैन, म यहाँ त्यसरी त्यो बनाउँछु। लाइनमै लागेको छैन, कहाँ।
अघि आउनु लगेर यसलाई घुसाइदियो त हुन्छ र।
यो चाहिँ माथि रहेको हाम्रो बडिमालिका माईको मन्दिर हो। जय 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 जय।
सिद्धि तल अब होइन।
ल, यता डिस्कस भइरहेको अवस्था है।
तिनजना हो त्यो तिनजना।
तिनजना अगाडि।
यो चाहिँ हाम्रो त्रिवेणी माईको मन्दिर, मालिका मन्दिर यही हो। देख्न सक्नुहुन्छ, कुहिरोले केही देखिरहेको छैन आज। ल हामी नाटेश्वर मन्दिरको पूजाको लागि लाइनमा छौँ। यो चाहिँ हामीले खाना खाएको ठाउँ हो। जाए बनाएको छ सन्तारी। ल देख्न सक्नुहुन्छ, ए हाम्रो भाइले कति राम्रो शिव भगवानको मूर्ति बनाएको छ पुरा माटै माटोबाट। तिम्रो नाम के हो भाइ? कतिमा पढ्छौ? 4मा। कुन स्कुल? ए यो ठाउँको नाम के रहेको छ? ए ल तिमीलाई धेरै धेरै धन्यवाद, यस्तो राम्रो बनाउने रहेछ भाइ।